छोरो।
ओ ल ल, मुख कसलाई छोड्या बे? मुख कसलाई छोड्या तैँले?
ओए रन्डीको छोरो मा चिक्नी, स्याड बोय राँडीको छोरो मा चिक्नी, भर्खरै आमा चिकेर आएर ठुलो कुरा गर्छस्?
ल दिदी, दिदी,
हाँ?
एकछिन ल, अब रुक है, यसलाई म रेकर्डिङ गर्छु ल। पूनम, यसले गाली ल बाबु भन् त।
स्याड बोय भनेको भर्खरै आमा
नबोल्नु हुन्छ भने त्यस्तो शब्द
अँ
चिकेर फरार भएर आएको हो रन्डीको छोरो मा चिक्नी।
नगर्नु त राम्रो हुँदैन कि। हजुर
स्याड बोय भनेको आमा चिकेर आएर फरार भएको रन्डीको छोरो मा चिक्नी, बेस्याको बान रन्डीको छोरो हो। ल भयो, अरू गर्न पर्यो?
दिदी, यस्तो नबोल्नु न प्लिज भनेको
ओके,
अरू गर्न पर्यो?
मान्नु न दिदी, यस्तो शब्दहरू नगर्नु।
एकछिन एकछिन पूनम, एकछिन बोल्न देऊ। पूनम बोल्न देऊ, यो आइमाईलाई बोल्न देऊ,
अरू बोल्न पर्यो? बोल्न आइज ल,
हजुर।
यसलाई बोल्न देऊ।
फेसमै आउँछु पखाइ, फेसमै आउँछु पखाइ, तँलाई फेक जस्तो लाग्ला नि त मा चिकनलाई पखाइ।
आइज आइज, फेसमा आइज त।
ल ठुलोमा राख त, ठुलोमा राख त, ठुलोमा राख त,
तैँले कसलाई गाली गरेको बे? हँ? तँ एउटा छोरी मान्छेलाई तँ जात जाति वेशभूषा उ गर्न तँ है, तँ केटी मान्छेलाई, हँ?
ठुलोमा राख, ठुलोमा राख न ओइ,
त केटी मान्छेलाई यसलाई ठुलोमा राख, ठुलोमा राख।
ठुलोमा राख,
यो डन हो यहाँको, यो धेरै ठुलो डन रहेछ।
ठुलोमा,
यसलाई ठुलोमा राख, ठुलो स्क्रिनमा राख यसलाई,
ठुलोमा राख त,
ठुलो स्क्रिनमा राख यसलाई,
राख त,
छिटो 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 हो, यसरी ठुलो ठुलो उसमा राख यसलाई,
ठुलोमा राख, अलि ठुलोमा राख, अर्को ठुलोमा राख, अर्को ठुलोमा राख,
राख राख यसलाई ठुलोमा राख,
ल ल, म तपाईँलाई ठुलोमै राखिदिन्छु।
ठुलोमा राख। त्यो ठुलो ल्याप्चे बना।
पख्नु है दिदी, पख्नु।
के अरे जग्ने आइज भाइ, च्यालेन्जमा आइज। ओइ भिडियो खोल तैँले, भिडियो खोल, भिडियो खोल।
दिदी, मुख न
यसरी होइन कि
यसलाई ठुलोमा राख। यसको रेकर्डिङ भइरहेछ है, महाकसम यसको रेकर्डिङ भइरहेछ है।
त्यसरी मुख नछाड्नु के दिदी, त्यो लाइफमा आएर यस्तो शब्दहरू नगर्नु के
ठुलोमा राख भनेको सुन्दिनस्?
दिदी, यस्तो शब्दहरू नगर्नु के राम्रो।
त्यस्तोमा होइन कि अर्को ठुलोमा राख्नु, लामोमा
मैले जानेन हो दिदी, मिलेन के, मिलेन के, हेर्नु मैले गरेँ हो, मिल्दै मिलेन।
लामोमा राख। हजार पुऱ्याउँछु कि म, पख्न एकैछिन। बल्ल त 2500 भएको छ, तेरो अनुहार 2500ले हेर्दैछ आज। पहिलोचोटि गर्व गर्न मलाई सलाम ठोक त, दिललाई ठोक, सलाम ठोक त।
दिदी हेर्नु, यस्तो शब्दहरू नगर्नु। मलाई 2500 त्यस्तो मतलब छैन कि दिदी, हेर्नु त्यस्तो त्यो भ्युजको लागि त्यो मतलबै नभएको कुरा हो।
कस्तो भइरहेको तँलाई, कस्तो अनुभव भइरहेको छ?
तपाईँको र मेरो जे कुरा थियो त्यो भयो, सक्यो।
अलि आउनु
यो कुराहरूलाई यस्तो इस्यु पारेर छाडा नबोल्नु। तपाईँ एउटा छोरी मान्छे भएर किन यस्तो गर्नुभएको छ?
पहिलोचोटि होला नि। भ्युर हेर्न, माथि हेर्न, भ्युर हेर्न, हेर त।
मलाई चाहिएन हेर्नु यस्तो भ्युवर्सहरू केही छैन। जे हो तपाईँको र मेरो बिचको कुरा थियो त्यो गऱ्यौँ होइन, त्यो धेरै त्यस्तो तपाईँलाई चाहियो होला, तपाईँ राख्नु।
नम्बर दिएन, मेरो नम्बर दे त। त्यो स्याड बोयले मेरो नम्बर दिएन, इमो
यस्तो छाडाहरू चाहिँ नबोल्नु। तपाईँ एउटा छोरी मान्छे हो, मान्छेले हेर्ने नजर गलत हुन्छ।
त्यही छोडिदे, आफू गुना हो बाबु, आफू गुना छोडिदे, आफू गुना हो, दुनियाँको कुरा छोडिदे, आफू गुना हो, आफू गुना हो।
हजुर दिदी, यस्तो बोल्न हुँदैन।
नगर्ने
आफू गुना भन्दा पनि तपाईँले नि आफ्नो परिवारको विषयमा सोच्नु होइन, त्यस्तो नबोल्नु।
नगर्ने
सकभरसम्म मैले भने मान्नु होइन, किनभने मान्छेहरूले हेर्ने नजर गलत हुन्छ।
फेक आइडीले मात्रै यहाँ गाली गर, तिमीहरूको मैले निकालिन देखिरहेको छु।
तपाईँले
कमेन्ट ताने, त्यो रियल आइडी तानेर राख्छ, क्याप्सन तानेर राख्छ, भिडियो लेख्न, लेख, लेख त, लेख त, यहाँ मन लाउँदी लेख त।
झगडा गर्नु हुँदैन के लाइफमा। हेर्नु दिदी, मलाई त्यस्तो त्यो भ्युवर्सहरू चाहिएको नि होइन, केही होइन। तपाईँको र मेरो बिचको कुरा थियो, सकियो। त्यो कुरालाई धेरै यस्तो नराम्रो वर्डहरूमा नलिनु।
र 3000 नम्बर कि
तपाईँ नि एउटा दिदी जस्तो चाहिँ हुनु भइहाल्यो होइन।
एकछिन के रे, हेलो पूनम, ए पूनम, पूनम,
हजुर हजुर सर, हजुर सर,
तिमीहरूको के हो मलाई I don't care होइन, मलाई I don't care होइन।
हजुर सर,
यो मान्छेले मलाई मुख छोडेको छ है, यो मान्छेले मलाई मुख छोडेको छ, यहाँ दुनियाँ भ्युज ऊ छ है,
हजुर हजुर
हाल्न मिल्छ के?
है अँ ओके।
हाल्न मिल्छ के?
हजुर
यो
के छ
हजुर
मान्छेले गाली गरेको छ सामाजिक पब्लिकमा आएर, पब्लिक प्लेसमा
हजुर
गरेको त रन्डीको बाला आमा चिकेर आएको छु तैँले।
यसले गाली गरेको छ है, है
हजुर।
हो, हो नै हो। ल अँ हो,
हो। यो मान्छे दुबईमा बसेर एउटा फाइन तिर्न
अँ
दिदी प्लिज यस्तो नबोल्नु न दिदी, प्लिज यस्तो शब्दहरू नगर्नु न दिदी, यस्तो राम्रो हुन्न के।
नसकेर यसको लागि हिजोको दिनमा फाइन उठाम यता त्यता भनेर छाडा नबोल भनेर हिँड्ने मान्छे हामी होइन।
अँ
अहिले आएर हामीलाई नै यसरी मुख छोडिरहेको छ एउटा छोरी मान्छे भएर।
के साल ल, के साल?
अनि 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 पूनम दाई कमिनी दमिनी भनेको रहेछ, त्यो पनि मलाई चित्त नबुझेर म माथि चढेको।
तिमी कमिनी दमिनी नै हो, पूनम कमिनी नै हो, दमिनी नै हो।
तिमीहरू एक आपसमा दुईजना मिलेर तिमीहरू भाइरल हुन खोजेको भने मलाई थाहा भएन, ओके। तर मेरी आमा कसरी रन्डी भयो सीया अधिकारी?
मलाई त त्यस्तो छैन है, तपाईँले देख्नु भएको छ
ओए सीया अधिकारी, मेरो आमालाई त रन्डी भनेको छस्, मेरो आमा रन्डी भएको देखाएको छस् तैँले?
हो, आमा रन्डी नै हो, तेरो आमा रन्डी नै, तेरो
हँ?
त्यस्तो।
आमा रन्डी हो।
त्यो आमाहरूलाई चाहिँ नछुनु है सीया दिदी, त्यो एकदम गलत हो।
तेरो आमा रन्डी नै हो।
तपाईँले त्यो आमा बाउतिर तपाईँ सक्नुहुन्छ उसको
साइबर क्राइम यसलाई थाहा रहेनछ क्या,
ओके बाबु,
पर्सनली कुरा गर्नु, बाउ आमालाई छोएर कुरा नगर्नु।
यसलाई साइबर क्राइम भन्ने कुरा थाहा रहेनछ क्या।
बाउ आमा छोएर बोल्ने अधिकार छैन नि दिदी, हेर्नु न, हो कि नै भन्नु त।
स्याड भयो, तेरो रन्डी नै हो, नै हो। ल
ओके ओके ओके
गर गर गर,
त्यो नबोल्नु है दिदी, एकदम मुख सम्हालेर बोल्नु है तपाईँ।
ओके, ल ल ल
रेकर्ड गरिराख।
पूनम, तिमी पनि झिकिन्छौ र तिमीले त्यहाँनिर गलत बयान दियौ भने नि यत्रो माझमा म बोलेर जाँदैछु।
दिदी आमा बाउ छोएर चाहिँ कुरा नगर्नु है, तपाईँको नि परिवार होला, आमा हुनुहुन्छ होला, बुवा हुनुहुन्छ, अलिकति बाउ आमाको लागि सोध्नु है, त्यस्तो कुराहरू चाहिँ नगर्नु।
सुन पूनम कान्छी, हेलो पूनम कान्छी,
तेरो आमा स्याड बोय त रन्डीको बान, तेरो आमा रन्डी भालु नै हो ल।
हजुर
के रे पूनम,
हजुर दाइ, हजुर दाइ, दिदी प्लिज यस्तो शब्द नगर्नु है, आमा बाउ छोएर नबोल्नु न, कस्तो नमान्नु भएको हो तपाईँ?
तिमीलाई केही पनि हुँदैन। तिमी यहाँ सुन,
नै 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 रन्डी नै हो त, कमिनी होस्।
हजुर
के गर्छस्?
यहाँ सुन है, यहाँ सुन्नु है,
के गर्छस्?
हो त, अनि म कमिनी, तपाईँ राम्रो जातको हुनुहुँदो रहेछ त, भइहाल्यो त होइन?
यो
के हाल्छौ?
यहाँ सुन्नु है, मैले के भन्छु भने यो
कतिजना छन्
हजुर सर, हजुर हजुर
मान्छेले जुन यहाँ बोलेको छ सब रेकर्डिङ गरेको छु र
हजुर
गर्न त गर।
होस्ट पूनम तिमी हौ होइन।
हजुर
तिमीलाई केही पनि हुँदैन, तिमीलाई एक सोधपुछमा तिमीलाई लिइन्छ होइन सम्पर्कमा, र त्यतिखेर चाहिँ तिम्रो
हजुर
रन्डीको छोरो मा चिक्ने स्याट बोय भन्ने
बयान चाहिँ यहाँ यत्रो माझमा यत्रो
हुन्छ हुन्छ
रन्डीको छोरो मा चिक्ने आमा पनि
तिमीले राख्नुपर्ने हुन्छ है।
हुन्छ।
चिकेको होस् तैँले। तेरो आमा रन्डी मात्रै होइन, तेरो आमा चिकेको होस् तैँले चिकेर आएको
ओके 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 ओके, त्यो सब तिमीले प्रमाण ल्याउनु पर्छ। अब तिमीले प्रमाण ल्याउनु पर्छ है,
पर्छ। त गर गर
है ओके, प्रमाण ल्याउनु पर्छ तैँले है। ओके,
दिदी तपाईँले बाउआमालाई छुन पर्ने अधिकार त छैन नि त, उसको
रेकर्डिङ
कितना मारा
बाउआमाले के बिगारेछ? तपाईँले बाउआमापट्टि उसको ब्याकग्राउन्डपट्टि नजानु न, उसलाई चित्त नबुझेको कुरा दाइलाई भन्नु न, त्यो गलत हो नि दिदी।
तो 115 रन मारा तीन मैच में, लेकिन आउट नहीं तो एक विकेट लिया था उसका, गलती से रन आउट हो गया तो नहीं होता।
बाउआमालाई छोएर तपाईँलाई नै आफ्नो परिवार छुँदाखेरि कस्तो हुन्छ?
को यो मादर चुते रन्डीको छोरो माथि
कितना रन आउट? संजू रन आउट नहीं हुआ। दूसरा क्या नाम था?
तिमीलाई थाहा हुन्छ को हो म भनेर है, छिट्टै थाहा हुन्छ तिमीलाई।
यतापट्टि यता हेरी हेरी यता यो हो
आमा छोएर कुरा गर्नु हुँदैन कि दिदी, बाउआमा छोएर।
यो यो
वो तो पहले हुआ था।
दिदी के गरेको हो दिदी?
यो
छ्या
115 रन तो इसी का है।
दिदी कसम म इन गरिदिन्छु के अरे,
यस्तो यतिसम्मको हुन्छ है नेपाली
यो यो
यस्तो त नगर्नु न हो दिदी, छ्या लास्टै पनि
केटीहरू है विदेशमा।
खा गरेर
लास्टै छाडा नि नहुनु न हो दिदी। तपाईँ के गरेको यस्तो? के गरेको यस्तो?
केस हालेर देखा न, देखा त कुन
केस त हुन्छ सीया अधिकारी, तिमीलाई
केस त हुन्छ।
आइडीबाट जान्छस्, कसरी जान्छस्?
केस त हुन्छ है, किनकि तिमीले सामाजिक सञ्जाल पब्लिक प्लेसमा तिमीले मलाई एकदमै गाली गरेको छौ होइन।
त्यो त अब हुन्छ यो त तपाईँले लास्टै गर्नु हुँदो रहेछ।
र अनि केटी हो, यहाँ केटी मान्छेहरूलाई तिमीले एउटा जात जाति कमिनी दमिनी भन्ने शब्दहरूले तिमीले मान्छेलाई हेपेको छौ होइन। म पनि छेत्री बाहुनको छोरा हो, तर मैले कहिले पनि जात जाति वेशभूषा धर्म मैले कहिले पनि छुट्याउँदैन होइन।
केस केस
र म चाहिँ यो भिडियो
रन्डीको बान मा चिक्ने एउटा उठाउन आएको उसमा आइज न, फेसमा आइज न, रन्डीको बान, रन्डीको छोरो मा चिक्नी रियलमा आइज, फेसमा आइज,
फेसमा आउँछु, म फेसमा आउँछु, don't worry,
फेसमा आइज ल, फेसमा आइज, फेसमा आइज त,
फेसमा आउँछु म, टेन्सन नगर,
फेसमा आइज। रानीको
फेसमा आउँछु। ल पूनम, मलाई केही पनि चाहिएन, मैले यति रेकर्डिङ गरेँ किनकि यहाँ जुन पनि जति पनि भएको छ म यो कुरालाई चाहिँ म अगाडि बढाउँछु होइन,
रेकर्ड गर के, रेकर्ड गर के, रेकर्ड केस हाल
हस् हुन्छ,
म अगाडि बढाउँछु।
के गर्न, गर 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 त ल।
हस् हुन्छ।
को पागल हो त्यो भाइ रे? पागल अब यो केटी पागल हो नि, यो सीया अधिकारी भन्ने।
हो म पागल हो त के गर्छस् त नि? म पागल हुँ, के गर्छस् तैँले? हो म पागल हो, म रन्डी हो, भालु हो, बेस्या हो, गर्छस् के? के गर्छस् तैँले? तैँले के गर्छस्? मेरो जिन्दगीमाथि औँला उठाउनु त रन्डीको
मलाई त लाज लाग्यो है।
पहिला भन्न, स्याड भई मेरो जिन्दगीमाथि औँला उठाउने सुरुमा
होइन अहिले त्यहाँ त्यो एकजना दाइले जोडेर मिलापत्र हुनु होइन, यस्तो झगडा राम्रो होइन, भिडियो नउठाउनु भन्थ्यो कि।
ल ठिक छ, तिमी अब होइन,
मलाई किन त भनिस्?
हजुर हजुर
सुरुमा स्वास्नी हो म?
तिमी अब होइन, तिमी अब रेडी भएर बस है,
ओके, ए ओके, कति बेला रेडी हुन पर्ने भन्न? मेरो नम्बर they है पूनम, नम्बर they
त्यो थाहा हुन्छ सिधै कानुनी प्रक्रियामा जान्छु म।
पूनम, नम्बर they नम्बर
तिमीलाई कडा भन्दा कडा सजाय दिलाएरै छोड्छु के, बुझ्यौ नि?
मैले के दिनु परेर दिदी तपाईँको आफ्नो नम्बर राखिराख्नु
तिमीलाई कडा भन्दा कडा, तिमीलाई बहुमुद्दाको केस म लगाउँछु, बुझ्यौ नि?
ओके के ओके के ओके, नम्बर they.
एउटा कुरा तिमीले जात जातिमा उ गरेका छौ, सेकेन्ड कुरा तिमीले मेरो घरको फ्यामिलीलाई टच गरेको छौ है, बुझ्यौ नि?
त रन्डीको बान होस् राणीको छोरो साला खाते मुजी, अझ फेकमा आएर तँ तर ममा गरेर एउटा केटी मान्छेलाई रेस्पेक्ट गर्नु छैन, केस हाल्छु अरे। कस्ता कुरा केस ला?
यो फेक आइडी होइन, यो रियल आइडी हो मेरो, ओके?
आइज न भिडियोमा, आइज न, आइज न भिडियोमा आइज त, भिडियोमा आइज न,
यो मेरो रियल आइडी हो, ओके?
आइदिने हो, त्यो प्रोफाइल मात्रै गाडेको छ।
भिडियोमा आइज,
थाहा हुन्छ तिमीलाई।
भिडियोमा भिडियोमा आइज।
दिदी झगडा नगर्नु के, झगडा गरेर यस्तो हामी नेपाली नेपाली यस्तो गरेपछि भोलि अरू देशको मान्छेले के सोच्ला भन्नु त दिदी? यस्तो
तैँले
पूनम, तिमीलाई म भन्छु यो मान्छेलाई ब्लक गर, तिमीहरूको बिचमा जुन झगडा भएको छ होइन, तिमीले यो मान्छेलाई ब्लक गर, अनि बाँकी कुरा अब उता भेटमा हुन्छ।
राम्रो होइन कि, मिल्नुपर्छ सकभरसम्म। हजुर हजुर भाइ, हस् हुन्छ, हस्
ल
हस् हुन्छ,
ल ल, म चाहिँ गएको है अहिले।
हस् हुन्छ,
राँडीको छोरो साला खाते।
हुन्छ।
दिदी भयो के जा, त्यस्तो रफ शब्दहरू नबोल्नु के राम्रो हुँदैन, उचित हुँदैन।
हँ? के गर्छस् भन अब, तैँले गर्न खोजेको के हो? हँ? तँलाई यसरी नि ठोक्ने हो कि तैँले केस हाल्न जान्छस्? यति दुइटा कुरामा एउटा गर त।
मैले त
के गर्छस् कि जा।
अब मैले के गर्नु पर्यो? ऊ दाइले जाने भयो, अब दाइ नै जानुहुन्छ, म त किन होस गर्ने? तपाईँको र मेरो बिचको कुरा भएको थियो, सल्भ भइरहेको थियो, ठिक छ, आफ्नो उस गरौँ भन्ने थिएँ होइन।
छोड्ने तँलाई कानुनको विषयमा अलिकति भरि त्यस्तो हुन्छ बाबु, कस्ता कुरामा केस लाग्छ त मलाई थाहा छ। ल ठिक छ, मलाई ल त्यसले केस हालेछ भने नि त्यति बेला घाँटी हेऱ्यो काटिदिन्छु। ल रेकर्ड गर्यो पनि, रेकर्ड गर, रेकर्ड गर त। अर्का कुरा किन गर्छस् त अन्यायमा परेको मान्छे?
ए यस्तो यस्तो दिदी हेर्नु, लाइफमा आएर यस्तो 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 तरिकाले बोलेर हुन्न है दिदी।
तँलाई थाहा छ केसको विषयमा कसरी
तपाईँ पनि एउटा छोरी मान्छे हो, रेस्पेक्ट गरेको छु।
केसको विषयमा कुन विषयमा लाग्छ नि तँलाई?
रहेको कुरा दिदी, यस्तो छाडापन बोल्दाखेरि तपाईँलाई इफेक्ट पर्छ के? घर परिवार, त्यो दाइको परिवार फ्यामिली छोएर बोल्ने होइन नि त, तपाईँले अधिकार छैन नि त दिदी उसको परिवारको विषयमा बोल्ने।
के को इफेक्ट? मेरो जिन्दगीमाथि त नजा, मैले तँलाई पहिले पनि भनेको थिएँ, मेरो जिन्दगीमाथि नजा। तँलाई मैले तेरो नाम र थर्मल सुरुमा लिएर तँलाई मैले गाली गरेको थिएँ, भन त, भन त।
हजुर।
मैले पेन्टी लाए पनि ब्रा लाए पनि मेरो जिन्दगीमाथि तैँले किन औला उठाइ सुरुमा, भन त पहिला, भन त, भन्न। मेरो जिन्दगीमाथि तैँले किन औला उठाइ पहिला भन त, भन त।
हजुर।